साथीहरू होइन, अब म चाहिँ के भन्छु भने यो पैसा भगवान त होइन कि, तर पनि यो जस्तै पैसा भगवान त होइन नि, तर भगवान भन्दा पनि कम त छैन यार यो पैसा। किनभने अब आजभोलि चाहिँ इज्जत पनि त्यही पैसामा छ, अनि आफन्त पनि त्यही पैसामा, साथीभाइ पनि त्यही पैसामा छ, आफ्नो जिन्दगी पनि त्यही पैसामा छ क्या। पैसा ठुलो होइन भन्छ क्या कतिपय मान्छे, इज्जत ठुलो भन्छ क्या। तर एउटा गरिब भएर धनीको एउटा पार्टीमा जाउँ भने नि आफ्नो पैसा छैन भने नि वास्ता गर्दैन क्या साथीहरू। म चाहिँ त्यही भन्छु क्या, किनभने परेको हो नि त, आफूसँग पैसा नभएर पनि परेको छु, कतिपय जानेको पनि छु। तर यो पैसालाई सदुपयोग भन्ने कुरा चाहिँ कसरी गर्नुपर्छ भनेदेखि अब त्यही हो, अब जाने माल नजाने काल भन्छ। अब जिन्दगीमा अब कहिले पनि उ चाहिँ हुँदैन। त्यस्तै छ है साथीहरू, पैसाको लागि चाहिँ धेरै कुराहरू चाहिँ नगुमाउनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। पैसा भनेको हातको मैलो सुनको थैलो, के गर्नु धनले, साँगा र सिस्नो खाएको बेसी आनन्द मायाले। तर मैले जस्ट यो पैसा देखाउनु खोजेको होइन नि साथीहरू, यो पैसाको बारेमा बोलेको हो। पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन क्या। त्यही हो, जस्ट त्यति हो मेरो सोचाइ र मेरो हरेक भनाइहरू त्यस्तो लाग्छ। राम्रो लाग्यो राम्रो भन्नुहोस्, नराम्रो लाग्यो नराम्रै भन्नुहोस्, बुझ्नुभयो? यो पैसा मेरो होइन, साहुको, मैले देखाएको होइन, पैसाको बारेमा बोलेको।